1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस्, अब यो प्राणायाम डेली सधैँ दैनिकै यदि गरिएन भने हरेक बिमार, खानपिनमा अलिकति विचार पुर्याइएन भने सबै थोक। अहिले त के हो के हो के भएको छ भन्छ, अलिकति यस्तो उस्तो गर्यो, बाफ्रे यस्तो खतरा देखेँ मैले हिजो। म आफ्नो दाईको बुहारीलाई लिएर गएको, थाइरोइड भएको रहेछ। हेर्नुहोस्, थाइरोइड जम्मै कुरा खानपिन अनि योग प्राणायाम नगर्दाखेरि तपाईँको एकदम छिटो हुने हो। बोसोहरू भरिने। अनि अब यस्तो अब थाइरोइड त्यस्तो देखेँ मैले नेपाल क्यान्सर हस्पिटल गएको म, आम्मामामामा जम्मैलाई हेर्नुहोस्। त्यसको लागि तपाईँको अब हल्का हामीहरूले यस्तो घरमा जहिले पनि योग प्राणायाम गर्दा यो हामीहरूले एकदम म्याक्सिमम् गर्नुपर्छ। यो तपाईँको 10-15 मिनट नै यसरी बस्दिने मजासँगले, एकदम पुरै यो घाँटीलाई झुन्नाएर यो, अनि सिंह आसनहरू एकदम गर्ने, जम्मै एक एक अङ्गको लागि काम गर्छन् सबै योगाहरू। थोरै केही नभए पनि 20-20 सेकेन्ड भए पनि हल्का गर्नुपर्ने, एकदम गर्नु जरुरी छ। अहिले म त छक्क परेँ, हेर्नु दङ परेको छु, बाफ्रे त्यो हस्पिटल गएको 2-3 दिन। 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस्, जसलाई पनि हुनसक्छ। अब अनि यो आँखा ठुला ठुला बनाउने, मेन मेन थाइरोइडका अब यही हो गर्ने र चिसोबाट बच्ने, चिल्लो पिरोहरू नखाने, काउली भन्दाहरू नखाने। अरूको इलाज गरेर यो मेरो मन डराउँछ आमामा है, पुरा तपाईँको यहाँदेखि यहाँसम्म चिर्छ अब घाँटी यस्तो तपाईँको।
कमसेकम यो पनि 100 हानिदिनुहोस्, 100 गन्ती गरेर डेली। यो 100सम्म जस्तो 1 2 3 4 5 6 7 8 9 10 यसरी 100 हानिदिने। अनि अब यो 20 हानिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 यसरी 20 हानिदिने है। यो छ नि, यो 1 2 3 4 5 यो पनि 10 हानिदिनुहोस्। यो 1 2 3 4 5 6 7 8 9 10 यो पनि 20 हानिदिने। राम्रोसँगले यो आनन्द सुखासनहरूमा बस्ने र ध्यानमा बस्दिने। 15-20 मिनट मजाले ध्यानमा बस्दिने, आँखा बन्द गरेर। अनि कम्तीमा 15 मिनट कपालभाती गरिदिने। कपालभाती गर्दा जस्तो मानौँ कि मैले एकदम यो कपालभाती गर्दैछु, मलाई चाहिँ त्यस्तो महसुस चाहिँ होस्, एकदम नाकबाट, दुईवटा नाकबाट सास जाओस्, मजासँगले पेटभित्र जाओस्, अनि मलद्वारहरू माथि खिचिन्, त्यो कारण त्यसमा चाहिँ अलिकति काम गर्छ। अनि यो गर्ने, यो अनुलोम विलोमले तपाईँको सबैलाई काम गर्छ। प्रेसरलाई काम गर्यो, टाउकोलाई काम गर्यो, घाँटीलाई काम गर्यो, शरीर श्वास हाम्रो श्वासका नलीहरूलाई काम गर्यो, पिनासहरू, रुगा मर्की। कुल पूजाको लागि तपाईँको कैलाली जानु छ है, हेर्दै गर्नुहोस् कैलालीका भिडियोहरू पनि, एयरपोर्टका अब सकियो भने आउँदा हाइवे बसमा आउने कुरो छ। हाइवेहरूको धनगढी 5-6 वर्ष भयो, 5 वर्षको धनगढी कस्तो छ सबै कुराहरू दृश्य देखाउने छु, सकभर एकदम कोसिस गर्नेछु है। भन्नु मेरो त्यही हो। हेर्नुहोस्, यो प्राणायाम नछोड्नुहोस् कसैले पनि। अब प्याकेज बनाउनुहोस्, प्याकेज बनाएर गर्ने गर्नुहोस्। सबै कुरो अहिले झन् धेरै जान्नेहरू हुनुहुन्छ। अब पढ लेखेको छ अहिले जमाना पढ लेखेको छ। अहिले त फ्याट्ट हेर्ने, यो बिमार भयो, यो बिमारको लागि हान्ने आउँछ, अनि प्याकेज बनाउने त्यस्तो छ अहिले। कति सजिलो छ। आया आथु भएर नबस्नुहोस्। अब म जस्तो मान्छे अलिकति नपढेको अनपढ मान्छेले त मैले प्याकेज बनाएँ है, मसाज तेलहरू बनाएँ, पेटको लागि चाहिँ तपाईँको आफै जडीबुटीहरू धुलोहरू पिसेर बनाएँ। जस्तो जस्तो गाना गोलाहरू कस्तो कस्तो थियो सबै मैले आफूले निको पारेँ। अब यी पुरै दुख्थ्यो, घुँडाहरू पुरै दुख्ने, सबै मैले मसाज तेल अगाडिको भिडियोहरूमा हालेको छु। यस्तो यस्तो नसोचेको चाहिँ मसाज तेल बन्यो। खोज्दै गर्दै हिँड्दाखेरि बन्छ, नहुने कुराहरू केही पनि रहन्छ।
भन्छन् नि, नसोचेको नचिताएको कुरो पनि हुन्छ भनेर त्यस्तो हुन्छ। मैले त्यसलाई एकदम यस्तो अमृत भनेर मैले एउटा दुख्ने पुरै माथि यस्तो पाटामा नसा च्यापिएको, यसमा नसा च्यापिएको दुख्नेलाई सर्लक्क बेलुका लगाएपछि सन्चो हुन्छ, योगा गर्न पाइयो नि। यस्तो गर्नुहोस् है। हस् त, ल बाई बाई, एकदम सी you again.